सरकारको निशुल्क स्वास्थ्य कार्यक्रम सुनसरीको ग्रामीण क्षेत्रमा मात्रै होइन, नगरपालिकामा समेत प्रभावकारी बन्न सकेको छैन। त्यसैको एउटा उदाहरण हो बहारानगरपालिकास्थित स्वास्थ्य चौकी। यहाँ आइपुगेका बिरामी औषधि नपाएपछि निजी अस्पतालतिर जाने गरेका छन्।
सिटामोल पनि भने जस्तो गरेर पाउँदैन, अलिअलि यसो कचाकुचुक पाउँछ। यहाँनिर पूर्तिमा लेखेको छ कि या बाहिर गएर खानु भनेर कटी कटी गरेर पठाइदिएको छ। यिनै हो दबाई भनेको। अर्थको दबाई त मेडिकलमा गए पाउँछ, हेल्थ पोस्टमा भनेको यस्तै अलिअलि टाउको साउको दुख्नेहरू पाउँछ। त्योभन्दा अरू त हाम्रो नेपाल सरकार नदिएको हो कि यहाँको डक्टरहरू नदिएको त भन्न सक्दिनँ है म।
यो स्वास्थ्य चौकीमा दैनिक 200 जनासम्म बिरामी आउने गर्दछन्। स्वास्थ्य चौकी आइपुगेकाहरू औषधि नपाएपछि अन्यत्र जानुपर्ने बाध्यतामा रहेको जानकारी बारम्बार जिल्ला अस्पतालमा गराइएको छ। तर 6 महिनादेखि औषधि स्वास्थ्य चौकीमा आएको छैन।
अहिले जुन छ तपाईँको नेपाल सरकारले पहिले दिइराखेको त्यो अलिकति सिस्टममा थियो हाम्रो। अहिले जुन त्यो नयाँ समीकरण अनुसार अब गाउँपालिका नगरपालिका भएछ, त्यहाँदेखि अहिलेसम्म व्यवस्थितै हुन पाएकै छैन। त्यस कारणले अहिले हामीले दिने सेवाहरू छ त्यो राम्रोसँग दिइराखेकै छैन।
औषधिहरू के के छन्?
औषधिहरूमा तपाईँको हामीले अहिले दिने सिटामोल मात्रै दिइराखेको छौँ।
यसोत स्वास्थ्य चौकीको स्वास्थ्य जाँचक यन्त्रहरू पनि पुराना भइसकेका छन्। कतिपय त कामै नलाग्ने अवस्थामा पुगेका छन्।
एउटा सिटामोल पाएको छ, अरू केही पाएको छैन भन्नुहुन्छ। प्रेसर जाँच्नेहरू पनि सबै मुसाले खाएको छ भन्नुहुन्छ डाक्टरहरूले, केही पनि छैन।
सरकारी अस्पतालको यो नाजुक अवस्थाको फाइदा भने व्यापारिक उद्देश्यले खुलेका निजी अस्पतालले उठाइरहेका छन् भने सर्वसाधारण महँगो उपचारले पीडित बनेका छन्। विकल रेग्मी, सुनसरी।